बुहारी झार जसलाई हामीले लज्जावती झार पनि भनिन्छ, हामीले यसो पातमा छोयो भने त्यो खुम्चिन्छ र यसको चाहिँ एउटा सुन्दर गुलाबी फुल, फेरेर परेको गुलाबी फुल पनि हुन्छ। यसलाई छुइमुई पनि भन्छन्, सङ्कोचनी पनि भन्छन् र यसलाई इङ्ग्लिसमा चाहिँ नि sensitive plant, touch me not, same plant पनि भनेर भन्दछन्। यो प्लान्ट, यसको साइन्टिफिक नेम चाहिँ नि मिमोसा पुडिका हो र यो एउटा अत्यन्त लाभदायक जडीबुटी मध्येमा पर्दछ। यसको आयुर्वेदिक गुण चाहिँ नि कषाय तिक्त हुन्छ, लघु रुक्ष, विपाकमा कटु, वीर्यमा शीत कुलेन्ट हुन्छ भने साइन्टिफिक रिसर्च अनुसार यो एन्टी माइक्रोबायल, एन्टिभाइरल र एन्टिफङ्गल प्रपर्टी यसमा हुन्छ। Anti mumps activity, anti convulsant property समेत यसमा छ भनेर रिसर्च गरिएको छ। यसको कुन भाग प्रयोग भने कसरी खाने भन्ने विधि यहाँहरूलाई जान्न आवश्यक छ। विशेष गरेर यो जरालाई थिचेर यसको क्वाथ बनाएर खाने गरिन्छ। यसको समूल सबै जरादेखि लिएर पात फुल समेत यसको चाहिँ प्रयोग गर्न सकिन्छ। अब यो विशेष गरेर हाम्रो परम्परागत आयुर्वेदिक पद्धतिमा यसको प्रयोग गरिएको पाइन्छ। यो महिनाभरिमा धेरै रक्तस्राव भयो भने यो चाहिँ यसको क्वाथ बनाएर खाइन्छ। नाकबाट रगत बग्ने ब्लिडिङ केसहरूमा यो चाहिँ विशेष गरेर यसको प्रयोग गरिन्छ, यसको क्वाथ बनाएर खाइन्छ। अनि यसको जराको क्वाथ चाहिँ नि तपाईँको प्रोस्टेट बढेको बेला, पिसाब बन्द भएको बेला, पिसाब रेगुलर नहुने, पिसाबमा खराबी हुने र इभन चाहिँ नि किडनीमा कुनै किसिमको चाहिँ समस्या आयो भने पनि यसको क्वाथ खायो भने यसलाई अत्यन्त फाइदा हुन्छ भनेर आयुर्वेदमा भनिएको छ। र यो गाउँघरमा त डायरिया आउँ पर्दा यसको खाइन्छ, अनि पोलेको ठाउँमा, अनि यो सुन्निएको ठाउँमा, अनि काटेको ठाउँमा लगाउँदा यसको रगत बग्न कम हुने हुन्छ। अनि यावत कुरामा यसको ग्यास्ट्रिक आना गोला आउँदा पनि यसको चाहिँ उ गरेर खाइन्छ। विशेष गरेर यो क्वाथमा खाइन्छ। अनि यो क्वाथ भनेर जराको क्वाथ अलग्गै हुन्छ, होल बडी प्लान्टको चाहिँ नि समेत यसलाई पिसेर क्वाथ बनाएर खाइन्छ। अनि यसको पेस्टहरू बनाएर घाउमा लगाइन्छ, छालाको रोगमा लगाइन्छ। यसको अझ बिउको चाहिँ नि यो पाउडर बनाएर अनि यो हेमोराइड हुन, पाइल्सको लागि पनि यो अत्यन्त फाइदाजनक छ। अझ तपाईँले अब यो यसको मात्रा बढी मिसाएर बुहारी झारलाई बेस बनाएरै बनाइएको क्याप्सुलहरू आयुर्वेदिकमा क्याप्सुल पाइन्छ, अवलेहहरू, पेस्ट, लेपहरू पाइन्छ। विशेष गरी यसको चाहिँ नि त आयुर्वेदमा क्याप्सुलै बनाएको छ, जुन प्रोस्टेट हाइपरसियाको लागि समेत एउटा युरल बिपिएच क्याप्सुल भनेर बजारमा आयुर्वेदिक क्याप्सुल पाउन सकिन्छ। यो अत्यन्त लाभदायक छ। र यसमा पाइलो केयर ट्याब्लेट भनिन्छ, जुन चाहिँ नि पाइल्सको लागि प्रयोग गरिन्छ। अब यसरी हाम्रा गाउँघरमा घरमा भएको जडीबुटीबाट धेरै कुरा चाहिँ नि पाउन सकिन्छ, फाइदा पाउन सकिन्छ। हामीले उपचारको लागि तत्काल उपचार पाउन नसकेको अवस्थामा, औषधि किन्न नसकेको अवस्थामा यी गरेर हेर्नुहोस्, प्रयोग गर्नुहोस्, यसले अत्यन्तै लाभदायक हुन सक्छ। यो पिसाबको कन्डिसनमा, पिसाब खुल्नको लागि, पिसाब सम्बन्धी रोगको लागि, हेमोराइडको लागि, यो पाइल्सको लागि अत्यन्तै राम्रो काम गर्छ भन्दै यो औषधि, आयुर्वेदिक औषधि गुण भएको बुहारी झार, लज्जावती झारलाई यो साधारण झार भनेर गाई भैँसीलाई खुवाउने झार होइन, यो मान्छेको जीवन बचाउने औषधि गुण भएको हर्बल मेडिसिन हो। त्यसैले यसलाई ख्याल गरौँ, यसको प्रयोग गरेर हेरौँ भनेर एउटा ठुलो।
खतराबाट जोगिन मद्दत पुर्याउँछ भन्दै मैले यो बुहारी झारको बारेमा यहीँ टुङ्गाउँछु। कस्तो लाग्यो फिडब्याक दिनुहोला। धन्यवाद, नमस्कार।